होइन त, कहाँ भाग्नु खोजेको? यता आइज आइज।
एट साउनी।
अनि कुरै नसुने भाग्दै थिइस् त।
घरको काम सबै गर्नुपर्ने, ठ्याक्क बस्नु पाएको छैन। बुढीले ढाड सर्काएदेखि घरको सबै काम आफूले गर्नु परेछ। यस्तो पनि हुन्छ?
बुढा, ओइ बुढा,
त्यो गराउनु थाल्यो, के भयो?
ओइ अब यो के गरे कि फुल गरे कि?
अँ हौ, तिम्रो त कहिले बानी हटेन नि त।
जर्किनमा त मुसा पो मरेको रहेछ, झन् गनायो।
घरको काम सबै आफै गर्नुपर्ने, ठ्याक्क बस्नु पाएको छैन। गाउँ डुल्न जानु भनेको बुढीले ढाड सड्काएर घरको काम सबै आफै गर्नुपर्ने, यस्तो पनि हुन्छ?
बुढा, ओइ बुढा,
त्यो गराउनु थाल्यो, के भयो?
भित्र आएर मलाई एकछिन बाहिर घाउ खुवाउनु लैजाऊ न हौ।
ए तेरि यो मान्छे त गाउँ एकछिन फुत्त निस्कौँ भनेको बोलाइहाली।
यो हो नि त माया, सधैँभरि छोराबुहारी यस्तै रहिरहनु।
के को माया हुनु नि, यहाँ गाउँ डुल्नु नपाएको बेला।
हेर्नु न बुवा, म यत्रो बिरामी भएर बसिरहेको छु, उसलाई भने चाहिँ गाउँ डुल्नै खाएको छ।
बुहारी तँलाई पासै भएको छ कि क्या हो?
यस्तो होइन बुबा।
अनि के त?
अनि सँगैको साथी भेट्नु पर्दैन?
के को साथी भेट्नु पर्यो, बुहारीलाई स्याहार सम्हार गर्नु छोडेर।
हुँदैन बुबा, उसको माया यस्तै हो।
अनि कस्तो हुनुपर्ने त?
बिरामी भएको बुहारीलाई ठुल्ठुलो स्वरले गराउँछ?
होइन, बुवा त बुहारीको पक्ष पो लिनुहुन्छ त। होइन, म तपाईँको छोरा होइन र?
अचाहिँदो कुरा नगर है।
त चुप लागेर बस।
के को चुप लागेर बस्ने? बुहारीलाई खुरुक्क मालिस गर।
के को गर्नु नि, घरको कामले भ्याए पो।
के काम नपिस, मैले अघि बादल पसलमा पुऱ्याएर आएँ।
यसलाई मैले घरबाट बाहिर निकालेको।
घरदेखि बाहिर निकालिस् रे बुहारी, यसले घरबाट निकालेको रे। अब के गर्छौ?
यो फुलबारीमा पनि के साह्रो झार आयो हौ, गोडेको 10 दिन भएको छैन, फेरि गोड्नु पर्यो हौ। यसपालि त चाडपर्वहरू पनि छिट्टै छ, भाइटिकाको लागि यो फुलहरू पनि राम्रोसँग नफुल्ने रहेछ हौ।
सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो।
ओइ के गरे कि फुल गरे कि?
अब यो अँ हौ, तिम्रो त कहिले बानी हटेन नि तर्साउने चाहिँ। ए यो पटक त चाडबाड पनि छिटै छ, भाइटिकाको लागि फुलहरू पनि नफुल्ने रहेछ हौ। अनि कता पो हिँड्यौ हौ तिमी त?
यसपालि मामा घर जाउँ भनेको, त्यही भएर बेलैमा साथी पो भन्न।
जान्न त, हाम्रो त घरमा यहाँ बोजूहरू दसैँ पनि मनाउनुहुन्न, मलाई पनि यसो दसैँमा रमाइलो पनि हुन्छ। जानु भए जाऊँ, जानु जाने भए पनि हाम्रो घरमा त बोजूहरू दसैँ पनि मनाउनु हुँदैन, रमाइलो हुन्छ नि।
ए दिदीहरू त यहाँ पो हुनुहुन्छ?
ओइ सुन न, दसैँमा उसको साथी जानुपर्ने अरे उसको मामली गाउँ। त्यो उसको मामली गाउँको त तरेबाहरूले त रातभरि धान नचाउँछ अरे नि।
ए हो र?
अँ त्यसै भन्दैछु यसले।
ए अनि दिदीहरू घाँस गोड्न जाने हो? अलिकति गफ गर्नु छ अनि जाने नि। ए ल ल दिदीहरू, म चाहिँ गएको।
ओइ अनि तिम्रो मामली गाउँको तरेबाहरूले त रातभरि सुत्न दिँदैन होला नि त मलाई।
के भयो त, नाच न अनि। मेरो मामाको छोरा लुङ्गा पनि छुट्टीमा आउँदै हुनुहुन्छ अरे, तिनीहरू त कति मिल्छ।
ओइ बेफाल्तु चाहिँ नबोल न हौ, छ्या।
हो है हो। बोजू सेवा सेवा रो।
No थोरै तासे
बोजू म त यसपालि उन्नतिलाई दसैँमा साथी पो भन्न आएको, मामाको छोरा पल्टनबाट आउनु हुने रे।
खै आखि आखि छेरा वासिगा हिमङ हातामु थियाङ पामिनी कुम्मा कुम्बाङ मेदा सिम्बामु आखि जौमा बा किबि छिबि गारा वा।
आमामामामा, रक्सी त साउनी आउँदा छिपेको छ कि क्या हो? गनायो त।
छिपेको त हुन्छ नि, गनाए रे।
ए यो तपाईँको रक्सी तपाईँ नै खानु, अमिलो अमिलो पनि होइन, सिनो सिनो गनाउँछ।
एट।
अनि रक्सी पनि स्वादिलो हुन्छ त, घिउ जस्तो।
होइन हौ साउनी, यो तपाईँको भाँडामा के न के त मरेको हुनुपर्छ हौ।
होइन होला, खै सुँघौँ त।
होइन, अघि मात्रै गनाएको, के पो गनायो? होइन त, कहाँ भाग्नु खोजेको? यता आइज आइज।
म कहाँ भाग्नु आँटेको देखिछौ?
अनि कुरै नसुने भाग्दै थिइस् त।
लु भन, के थियो गोप्य कुरा?
गाली त गर्दैनस् नि?
गर्दिन हौ, गर्दिन।
बाजा हो यो कुरा, साँच्ची अरू कसैलाई नसुना नि।
ल हौ, तेरै बाचा भयो हौ। नुहाउँदैन कि क्या हौ?
दुङदुङे गाउँको सुनेपछि गराउँछ त, अनि के के गराउँछ गराउँछ नि।
जर्किनमा त मुसा पो मरेको रहेछ, झन् गनायो।
औ साउनी, खतमै गर्नुभयो नि हौ।
लु लु नरिसाउनु, म अर्को डबल रक्सी दिन्छु यो उत्रेपछि।
हो, यो तपाईँको रक्सी तपाईँ नै खानु। मरेको मुसा समेत खायो। आजदेखि रक्सी छोडिदिन्छु। हेट साउनी, म लाग्यो हौ।
म चाहिँ गनाएको होइन, पक्कै यहाँ मुसा मरेको छ होला, अनि त्यही भएर गनाएको हो कि क्या हो?
हो कि क्या हो?
यहाँ हेर त, यो बोतल पो गनाइराखेको छ त।
खोइ खोइ, असै हो त रहेछ त।
होइन, यो बोतलमा चाहिँ के छ? खै खै, यहाँ त मुसा मरेकै पो रहेछ त।
है, मुसा पो मरे रहेछ त। लु हिँड घर, हातमुख धोइहाल्नु पर्छ।
अनि गोप्य कुरा चाहिँ?
भरे भन्ला।
ए नानी, हाम्रो गफाडी नातिनी भ्याउँछु भन्दै थिइन्, आएकी छैनन्।
बोजू पनि कस्तो खालको, आफ्नै नातिनीलाई गफाडी भनिदिने। हुन त हो बोजू, तपाईँको नातिनी गफाडी नै छ नि।
अनि हाम्रो नातिनी के गर्नु आएको रहेछ त?
यसपालि तपाईँहरू माइत जाने रे, मलाई पनि पो साथी डाक्न आएको थियो।
अँ साँच्ची, हामी पनि जाने नि, तिमीलाई पनि यही भन्नु आएको थिएँ, जाउँ है।
खोइ हौ बोजू, म गएँ भने त घर पनि शून्य हुन्छ होला, कसो पो भन्नु हजुरलाई। त्यही पनि बोजूसँग सल्लाह गर्नुपर्छ हौ एकचोटि।
ठुली कहाँ छ? म कुरा गर्छु नि।
पल्लो गाउँ जानु भएको छ नि बोजू।
त्यसो भए उहाँ आउनु भएपछि म आउँछु नि।
हुन्छ बोजू, घरमा पनि कोही छैन, यसो घरको मर्मत गर्नलाई छिमेकी बहिनी बोलाएको छु, आउँदै हो रिन्। ऊ ठिक्क आइपुगिन्। आयु त साह्रै लामो छ कि क्या हो।
ल ल, त्यसो भने तिमीहरू काम गर, म चाहिँ गएँ है।
हुन्छ बोजू, बस्नु न।
होइन हौ दिदी, आज कस्तो मर्मत गर्नुपर्ने
बहिनी नि कस्तो मजाक गरिदिएको हौ।
भन्नु है दिदी, म त तयार छु नि फेरि।
आज एक दुईजनाको करङ भच्चाउनु छ, लु हिँड जाउँ बहिनी। लु बहिनी, यसको करङ सोझ्याम पनि बनाम पनि।
यस्ता जाबो, म त मान्छेको पो भाँच्नु पर्ने होला भनेको त। यस्ता नाथे, यस्ता नाथे।
खोइ आजकलका त दिदीहरू झन् पहिले बहिनीहरू चलिदिन्छन्। यहाँ पाल्दै गरेको सुँगुर तिम्रो बिहेको मेजबानी पो हुने हो कि?
यो दिदीसँग नि कुरा गर्न नसकिने भयो। तपाईँको बिमा लोकन्ती बस्नु भनेर आश गरिरहेको छु मङ्सिर पहिलो हप्तामा।
रेती लगाएर दाँत तिखार्दै बस।
लामसाङ त ऊ परदेखि आउँदै रहेछ।
हन कहाँ पो गएको थियौ हौ?
अन्त भाइ कहाँ पो गएको थियो? अघिदेखि घरमा देखिन त।
दिदीहरूसँग खेलेर आएको।
लु यसरी घाँस खारीमा खेल्न नजाऊ है, सर्पले टोक्छ।
हस् फुपू।
भित्र गएर होमवर्क गर्दै गएर बोजू पल्लो गाउँ जानुभएको छ, आइपुग्नु भएको छैन, आएर खाजा ल्याइदिन्छु तिमीलाई।
हुन्छ फुपू।
आया, के भयो बहिनी?
जिस्काइदिएको नि।